सम्माननीय सभामुख महोदय, मिटर ब्याज पीडित र सहकारी बचतकर्ता फिर्ता नपाएका पीडितहरूसँग कुरा गर्दा एकदम घतलाग्दो कुरा गर्नुभयो। दिदी, कि हाम्रो आँसु छ कि हाम्रो रगत छ, हाम्रो आँसुले त केही नहुने रहेछ भनेर सोधे। म नाजवाफ भएँ, किनभने अध्यादेश पनि त्यस्तै आयो। यो अध्यादेश स्वीकार गर्न लायक नै छैन। मेरो असहमति धेरै बुँदामा छ। 3 मिनटको समयमा म 5वटा बुँदा राख्छु। पहिलो, यो पटक पटक सहकारी बचतकर्ताहरू सडकमा आए, पटक पटक कर्मचारीहरूको वार्ता टोली बनाएर उहाँहरूलाई थकाइयो, तर अन्त्यमा के पाए? केही पनि पाएन। पहिलो कुरा, प्राधिकरण सुन्दाखेरि त गजब छ, तर यो स्वायत्त छैन। श्रीमान गौरीबहादुर कार्कीको शब्द बरो गर्ने हो भने, सापटी लिने हो भने, दारा र नङ्ग्रा नभएको प्राधिकरणको के काम? समस्याग्रस्त गर्न अझै पनि मन्त्रालय लेखी पठाउने, मन्त्रालय लेखी पठाउँदा टिप्पणी त्यही अधिकृतले उठाउने, अधिकृत सबै दलीयकरण भएको छ, तपाईँहरूकै पार्टीको भातृ सङ्गठनहरू छन्, त्यसकारण यो हुनेवाला छैन। समस्याग्रस्त कतिवटा समस्याग्रस्त समितिमै अझ काम गर्नुपर्नेछ। यो रेजिस्ट्रार र प्राधिकरणको जुरिस्डिक्सन ओभरल्याप छ। दुईवटा एन्टिटिजलाई एउटै काम दिँदाखेरि खास एउटा अफिसबाट अर्को अफिस, अर्को अफिसबाट अर्को अफिस मात्रै हुने काम छ। दोस्रो, 2074को ऐन अनुरूप खासमा अहिले अध्यादेशमा आएका प्रावधानले अहिले नै नियमावली बनाएर काम गर्न सक्ने प्रावधानहरू पनि कानुन नभएर हामीले काम गर्न नसकेको भनेर जनतालाई भ्रम छरेको छ। यो ऐन ठ्याक्कै तपाईँले कुन कुन प्रावधानले गर्दाखेरि अहिले समस्याग्रस्त घोषणा गर्न नसकेको, किन गर्न नसकेको लिस्ट दिनुहोस् त। कतिवटा सहकारी बचत यो समस्याग्रस्त अहिलेसम्म घोषणा गर्नुभयो, त्यसमा कसरी भ्यालुएसनको काम भइरहेछ लिस्ट दिनुहोस्। किनभने यो कानुन नभएर काम गर्न नसक्ने भने जस्तो झुठो भाष्य यो अध्यादेशले छरेको छ। तेस्रो, अझै झुक्क्याउने र ठग्ने कसरी पराकाष्ठ। परराष्ट्र मन्त्रालयमा 100 जनाभन्दा बढी कर्मचारी थपियो, तर समस्याग्रस्त यो समितिमा विभागमा कतिजना कर्मचारी थपे? कतिवटा प्रदेशको समस्याग्रस्त समिति छ? बागमती प्रदेशको के भइरहेछ? 14वटा दरबन्दी छ, सङ्घमा के छ? त्यस्तै त्यहाँ कर्मचारी नथप्ने, त्यहाँ कर्मचारी नथपिकन कसरी मन्त्रीज्यूले गर्ने काम होइन होला नि, कर्मचारीले गर्ने होला। खै त काम गर्ने हातहरू खै? चौथो, जताततै सङ्गठनको भरमा दलीयकरण गरेर आफ्नो जग बसाउने पार्टीहरूले अब चाहिँ नि बचतकर्ताहरूलाई सङ्गठित हुन दुःख दिएको छ। 25 जना भर्सेस 25%। पहिला 100 जना सदस्य थियो, 25 जनाले पनि यो मैले बचत रकम फिर्ता पाएन भनेर आवाज राख्नु पर्थ्यो, अहिले 250 पुर्याएको छन्। आफू चाहिँ नि जताततै दलीयकरण गरेर भातृ सङ्गठन बनाउने अनि बचतकर्ताहरूलाई चाहिँ सङ्गठित हुन नदिने, कस्तो प्रपञ्च, कसलाई बचाउनलाई ल्याएको हो यो? पाँचौँ बुँदा, कतिवटा कुरामा अब 1 वर्षमा यो गर, 2 वर्षमा यो गर भनेको छ। राम्ररी चलिरहेको सहकारीहरू पनि तपाईँले रन अन सहकारी गर्न थाल्नुभएको छ मन्त्रीज्यू। टाइमलाइन 2 वर्ष 1 वर्ष कसरी निकाल्नुभयो? अर्को, राष्ट्र ब्याङ्कले पनि वर्गीकरण गर्छ, वान साइज फिट्स अल गर्दैन, क्यापिटल अनुसारको रुल्स बनाउँछ। तपाईँले सबैलाई अहिले गर भनेर जुन 74को ऐनमा पनि थियो त्यो पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। कोपो एमआइएसमा कतिवटा सहकारीको डेटाबेस छ, त्यो छैन। अनि भएभरको सुन्दाखेरि चिटिक्क पर्ने कार्यान्वयन तपाईँले गर्नै नसक्ने कोपो एमआइएस तपाईँले लागू नगरेको सहकारीलाई के कारवाही गर्नुभएको छ अहिलेसम्म? केही नगर्ने अनि यत्तिकै छोड्ने। सम्माननीय सभामुख महोदय, यो सहकारीको समस्या आर्थिक मन्दीको पनि एउटा कारण हो।
सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँको दक्षिणी भेगलाई मुगलिन नारायणघाट सडक खण्डसँग जोड्ने घुमाउने घाटको पुल बन्न थालेको 10 वर्ष भयो, तर एक तिहाई पनि काम सकिएको छैन। दमौली र पोखरासम्मको दूरी 25 किलोमिटरले घट्ने र त्यहाँका हजारौँ सीमान्तकृत जनतालाई सुविधा पनि पुग्ने विकासको दृष्टिले रूपान्तरणकारी आयोजना विगत जम्मा 8 करोडको लागतमा चाहिँ सुरु भएको यो योजना 8 वर्षमा कति पनि प्रगति नहुनु असाध्यै दुःखद छ। यो सरकारको निरीहता र अकर्मण्यताको एउटा बिम्ब पनि बनेको छ। त्यस क्षेत्रको दशकौँ प्रतिनिधित्व गर्ने सांसद आज राष्ट्रपति हुनुहुन्छ। म आफैले दर्जनौँ बैठकहरू गरिसकेँ, स्थानीय जनता आन्दोलित छन्। त्यसैले यो रणनीतिक पुल बनाउनलाई असाधारण सहजीकरणको बाटोमा लाग्न र ठेक्का तोडेर नयाँ प्रक्रियामा जाँदा पनि पुल बन्ने ग्यारेन्टीसहित अगाडि बढ्नको लागि म सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।